यस वर्ष पनि वर्षातको समय सुरु भइसकेको छ। बाढी पहिरो जस्ता विपदका घटनाहरू पनि हुन थालिसकेका छन्, तर सरकारले भने अहिलेसम्म पनि कुनै पूर्व तयारी भने गरेको अवस्था छैन। मौसमी प्रकोप रोकथाम तथा नियन्त्रणका लागि प्रतिकार्य योजना बन्ने गरे पनि कार्यान्वयन फितलो हुँदा वर्षै पिच्छे मानवीय र भौतिक क्षति हुने क्रम रोकिएको छैन। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पहाडमा पहिरो तथा तराईमा बाढी र डुबानको प्रमुख समस्या छ। गत वर्ष पनि वर्षा सुरु भएसँगै आएको बाढी पहिरोमा परी 101 जनाले ज्यान गुमाए, 41 जना बेपत्ता भए भने 177वटा घर परिवार विस्थापित भएका थिए। प्रत्येक वर्ष भइरहने यस्ता घटनाप्रति सरकारले योजना बनाउँछ, तर कार्यान्वयन भने कहिले समयमा हुँदैन। यस्तै सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा गृहमन्त्री खाँडले सडक विभागको लापरवाहीका कारण दुई नागरिकले ज्यान गुमाउनु परेको बताए। गृहमन्त्री खाँडले नेपाल भू बनावटका कारणले विपदको उच्च जोखिममा रहेको बताउँदै राज्यका सबै निकायले विपदका घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको बताए।
मन्त्रालय र सम्बन्धित विभागहरूले आज 5 बजेसम्म दुईटा काम गरिदिनु होला। तपाईहरुले एउटा यो विपदको व्यवस्थापनमा हामीसँग सम्बन्धित विभागसँग सम्बन्धित या मन्त्रालयसँग सम्बन्धित दीर्घकालीन योजना के छ र तत्काल यो वर्ष आउन सक्ने विपदको चाहिँ सामना गर्ने तयारी के छ। अघि तपाईहरुले हामीसँग यतिवटा मेसिन छ, यतिवटा एक्सक्याभेटर छ, यतिवटा चालु हालतमा छ, यतिवटा चाहिँ हामी स्टकमा राखेको छौँ भन्नु त भयो, मौखिक त भन्नुभयो, त्यो कुरा लेखेरै दिनुहोस्, किन फेरि हामीले चाहिँ नि त्यसको जानकारी दिनुपर्छ कि
प्रदेश वाइज, जिल्ला वाइज।
कुन कुन होइन कुन कुन विभागको।
कहाँ कहाँ?
अब हाम्रो गृह सचिवजी र हाम्रो सीओ साहबले पनि हेरिदिनुहोस्। अब यहाँ आउनु भएकोले त सुनिहाल्नुभयो, नआउनु भएकोलाई पनि आज तपाईँहरूले फोन गरेर यो विपद व्यवस्थापन सम्बन्धी सम्बन्धित मन्त्रालयको चाहिँ नि दीर्घकालीन कार्ययोजना के छ र तत्काल चाहिँ नि यो वर्षको गर्ने चाहिँ नि हामीले निर्धारित गरेको बजेट र त्यसको पूर्व तयारीमा हामी कस्तो अवस्थामा छौँ।
त्यस्तै नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले पहाडमा बाढी र तराईमा डुबानको मुख्य समस्यालाई मध्यनजर गरेर सुरक्षा रणनीति तयार पारिएको बताए। सम्भावित विपदलाई न्यूनीकरण गर्न सुरक्षा निकाय तयारी अवस्थामा रहेको प्रहरी महानिरीक्षक सिंहले बताए।
दुई किसिमको पहाडी साइडहरूमा चाहिँ यो पहिरोहरू आउने एउटा छ भने तराई साइड हाम्रो 2 नम्बर प्रदेश लगायत तराई साइडमा डुबान हुने यो दुईवटा मुख्य चाहिँ जोखिमहरू हामीले औँल्याएको छौँ। हजुर, त्यसमा चाहिँ अब यो त्यसको तयारीको हकमा चाहिँ हाम्रो 2 नम्बर प्रदेश लगायत अन्य ठाउँहरूमा हामीहरूसँग यो वाटर रेस्क्युको सामानहरू प्रशस्त छन् भने यो छन् 5 नम्बर प्रदेशमा पनि छ, 7 नम्बर प्रदेशमा पनि केही छ र 2 नम्बर प्रदेश सरकारले धेरै सामानहरू किनेको छ, बोटहरूदेखि सम्पूर्ण, त्यहाँ सधैँ डुबान पनि भइरहन्छ र त्यो भइ पनि रहेछ। र पहाडी क्षेत्रमा हुने यो पहाडी राजमार्गहरू र अन्य लगायतमा हुने पहिरोहरू र त्यो जोखिम त छँदै नै छ। हामीलाई समस्या चाहिँ यो पहाडी उसमा हुने यो जोखिम पहिरोहरूबाट हुने घर, यो तराई साइडमा चाहिँ हामीले अर्ली वार्निङ सिस्टमबाट हामीले गरिरहेको हुन्छौँ र त्यो बस्ती पनि उठाइरहेको हुन्छौँ, सबैको रेस्क्यु पनि प्लान तयार हुन्छ भने कति बेला यो पहाडी क्षेत्रहरूमा चाहिँ यो पहिरोहरू जान्छ।
यस्तै सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालले विपद आएपछि उपचार खोज्नुभन्दा विपद अघि नै समस्या कम गर्ने बाटो खोज्नु आजको आवश्यकता भएको बताए।
मनसुन पूर्व तयारी विपदको डेफिनेसन अनुसार कुनै पनि बेला आकस्मिक रूपमा आउन सक्ने भन्ने बुझिन्छ। तर मनसुनको अब हामीसँग टेक्नोलोजीदेखि लिएर सबै सामग्रीहरूले गर्दाखेरि यो हुँदैछ भन्ने कुरा हामीलाई जानकारी भइसकेको छ। त्यस कारणले गर्दा अबको समस्या भनेको पूर्व तयारी, साधन स्रोत र समन्वयको समस्या हो। यसको लागि हामी तयारी रहनुपर्छ र अब सशस्त्र प्रहरी बल र विशेष गरी सेक्युरिटी फोर्सको मुख्य काम भनेको सेक्युरिटीको रेस्क्यु गर्नको लागि पूर्व तयारी गर्ने र विशेष गरी रेस्क्युमा बढी चाहिँ ध्यान पुर्याउने हो। त्यो चाहिँ बिमारी भइसकेपछि उपचार गर्ने भन्दा पनि बिमारी हुन नदिनेतर्फ हामीले अलिकति बढी ध्यान दिनुपर्छ।
त्यस्तै नेपाली सेनाका प्रतिनिधि सुजन महतले विपद सम्बन्धी बेसिक ट्रेनिङका लागि तीनवटै सुरक्षा निकायको एकरूपता भएमा सहज हुने बताए।
चाहिँ
हाम्रो नेपाली सेनाले अहिले इन्सरागको पनि कार्य गरिरहेको छ। इन्टरनेसनल सर्च एन्ड रेस्क्यु advisory ग्रुपको मान्यता प्राप्त गर्न यो दक्षिण एसियामा पाकिस्तानले मात्रै गरेको छ र इन्डिया पनि त्यसकै प्रोसेसमा मात्रै छ। नेपाली सेनाको पनि प्रोसेस सुरु भइसकेको छ। यसको लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी, हाम्रो एनडिआरआरएमका सरहरू पनि अस्ति गएर हाम्रो सुमेरी जलमा हाम्रो विपद व्यवस्थापन गर्न गएर हाम्रो निरीक्षण भइसकेको छ। त्यसमा हाम्रो म्यान पावर छ, हामीसँग इक्विपमेन्ट छ, हामीसँग त्यही नभएको भनेको डकुमेन्टेसनको प्रोसेस चाहिँ बाँकी छ।
त्यस्तै जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले यस वर्षबाट विशेष परिस्थिति र विशेष मौसमी अवस्थामा 5 दिनसम्मको पूर्वानुमान गरेर सूचना सम्प्रेषण गर्ने गरेको बताए।
पनि मौसमी कार्यको लागि चाहिँ लिड टाइम अलिकति धेरै होस् भन्ने चाहिँ चाहना हो। हामीले 3 दिनको मात्रै पूर्वानुमान गर्ने गरेको अवस्थामा चाहिँ अब आएर यो सालदेखि विशेष परिस्थिति र विषम मौसमी अवस्थामा चाहिँ 5 दिनसम्मको चाहिँ पूर्वानुमान गर्ने चाहिँ हामीले चाहिँ सोच राखेर त्यो पूर्वानुमान दिने गरेका छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रा सम्बन्धित निकायहरूलाई प्रतिकार्य गर्न चाहिँ सजिलो होस् भन्ने चाहिँ गरेको छौँ। तर यति हुँदाहुँदै पनि एउटा चाहिँ अब समस्या चाहिँ के छ भन्दाखेरि जब मौसम प्रतिकूल हुन्छ, विषम अवस्था आउँछ, त्यतिखेर हाम्रो सर्भर चाहिँ यहाँ सिंहदरबारको जिआइडिसीमा छ। पोहोर सालको पनि अनुभव के रह्यो भन्दाखेरि 3 दिन मौसम प्रतिकूल हुँदाखेरि चाहिँ त्यो जिआइडिसीको सर्भरले काम नगरिदिँदाखेरि चाहिँ हामीलाई पूर्व सूचना प्रवाह गर्न चाहिँ एकदम अप्ठ्यारो भएको थियो। अनि यस्तो अवस्थामा चाहिँ ब्याकअपको लागि हामीले कुरा गरिरहेको थियौँ जी क्लाउडमा राख्ने कि भनेर। फेरि गभर्मेन्ट बाहेक अर्को जी क्लाउडमा जान चाहिँ हाम्रो सूचना प्रविधिको उसले नदिँदाखेरि चाहिँ त्यो ब्याकअपको एउटा सिस्टम गर्ने चाहिँ अलिकति जी क्लाउडमा गर्ने व्यवस्था भइदियो भनेदेखि चाहिँ विषम परिस्थितिमा चाहिँ अलिकति सूचना प्रवाह गर्न हामीलाई सजिलो हुन्थ्यो।
सामान्यतया असारदेखि भदौसम्मका 3 महिनालाई मनसुन अवधिका रूपमा लिइन्छ। यो अवधिमा हुने प्रकोपबाट हरेक वर्ष ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। खास गरी तराई मधेसमा डुबान, कटान र पटान तथा पहाडमा बाढी र पहिरोका कारण यी घटना हुने प्राधिकरणको प्रकोप सम्बन्धी प्रक्षेपण छ। तर तराईमा बाढी र डुबान रोकथाम तथा नियन्त्रण र पहाडमा पहिरो, नदी तथा खोलाको तटीय क्षेत्रको बस्ती व्यवस्थापन र विस्थापनमा सरकारको ध्यान पुग्न सकेको छैन। यस्तै कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले बजेटमा आवश्यक रकम विपद न्यूनीकरणका लागि छुट्याएर अघि बढ्न सुझाव दिँदै हरेक जिल्लामा विपदको बेलामा सम्पर्कका लागि छुट्टै नम्बर उपलब्ध गराउन पनि माग गरे।
चाहिँ नि आउँदो बजेट जेठ 15 गते आउँदैछ। हामीले यहाँ विभिन्न ठाउँमा पैसा छुट्याएको हेऱ्यौँ। स्थानीय निकायलाई पनि सङ्घीय मामला मार्फत आउँदो जेठ 15 को बजेटमा चाहिँ केही विपदको लागि रकम छुट्याउनलाई अनिवार्य गर्ने गरी केही गर्नुपर्ने हो कि, त्यसो हो भने तत्काल उनीहरूले आफ्नै कोषबाट काम सुरु अगाडि बढाउँछन् अनि माथिबाट हामीले सपोर्ट गर्दै जान सक्ने समय पनि रहन्छ। अनि जिल्ला जिल्लामा अहिले एफएमहरू छन्, कयौँ ठाउँ टिभी पनि होला। कयौँ बेलामा आपद परेको बेला सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ नि अलिकति बढी विज्ञापन गरिदिने एफएमहरू मार्फत केही मार्फत जिल्ला स्तरमा र केन्द्रीय स्तरमा सम्पर्क गर्नुपर्ने यो भनेर प्रहरी प्रशासन, स्थानीय जनप्रतिनिधि आफ्नो ठाउँमा तुरुन्तै खबर गर्ने ती निकाय छँदैछन्। त त्यसका बावजुद पनि अलिकति सार्वजनिक रूपबाटै चाहिँ नि केही पर्दाखेरि गर्ने भनेर गर्दा अझ धेरै मानिसमा सूचना पुग्ने र उनीहरूले तत्कालै चाहिँ नि सूचना गर्न सक्ने स्थिति पनि बन्ला। यो पक्षमा पनि अलिकति भित्रै यहाँभित्र छ।
त्यस्तै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति आक्रोश गरिन्।
करिब करिब 550 योजना अर्थ मन्त्रालयले 50 लाखको बनाएर सहरी विकासमा हालेपछि हुन्छ चाहिँ के? यो म पोलिटिसियन्सलाई मात्रै गफ गर्थेँ। त्यसकारण यो खालको विकराल अवस्था। अनि वित्तीय हस्तान्तरणको हामी गफ गर्छौँ, वित्तीय आयोगले जेनेरेट गरेका 5वटा फर्मुलाको आधारमा त तल वित्तीय हस्तान्तरण त भएकै छ नि। अनि सङ्घले छानेका आयोजना तल कार्यान्वयन गर भनेर दिनु चाहिँ कुन सङ्घीयताको पक्षधरता हो यो? तपाईँले पुनर्स्थापना या रेस्क्युको विषय त छँदैछ नि, गृह मन्त्रालय अन्तर्गतको सबै सेक्युरिटीको कम्पोनेन्टहरूले नेपाल सरकारको अरू एजेन्सीहरूले सबैले काम गरेका छ। एनडिआरआरएमएले चाहिँ खास गरी पोलिसीमा सबै ठाउँमा तिम्रो जोखिम केन्द्रित कुराहरू के छ भन्ने कुरा हेरौँ। मैले अहिले एउटा सानो सिसडोलको उदाहरण दिन्छु। वन मन्त्रालयले EIS स्वीकृत गर्ने बेलामा त्यो सिसडोलमा यो यो काम गर भनेर त्यो शर्तहरू राखेर छ। ती शर्तहरू मात्रै पालना गरिदिएको भए पनि आज फोहोर मैलाको यो अवस्था हुने थिएन कि।
त्यसकारण हामीले शर्त राख्ने, कसैले कार्यान्वयन नगर्ने, यो चाहिँ हुँदै भएन। र हामीले गरेको गफ पनि आधी मान्छे मरेपछि फेरि हामी बिउतिने स्थिति आउँछ। त्यसो भएर इन्टिग्रेटेड गरौँ, कसरी गर्ने हो। अहिले त हामी मनसुन आउला, मान्छे डुब्ने भयो, यो गर्ने भयो, रेस्क्यु गरौँ, राहत दिउँ, खाना दिउँ, यो फुड के अरे यो फुड सोभरेन्टी, फुड सेक्युरिटी, संविधानमै धेरै चिज लेख्यौँ, यी सबै कुरा गरिरहन्छौँ। तर यसलाई हामीले प्लानिङमा हालेर हाम्रो पार्ट अफ the त्यो त ड्राई सिजनमा पनि विपद त हुन्छ नि त, आगलागी मात्रै होइन, हुन्छ भन्ने कुरा ध्यानमा राखेर कुन कुनले मन्त्रालयले हो त्यसले चाहिँ स्टोरेजहरू बनाउने हो कि कुन कुनले के के गर्ने हो भन्ने कुरा विपद होस् या नहोस् हाम्रो पूर्व तयारीको अवस्था र पोलिसीमा, प्रोग्राममा, सबै मन्त्रालयमा कुनै न कुनै हिसाबले इन्टिग्रेटेड ढङ्गले हामीले कार्यक्रम राख्नलाई दबाब दिने एक हिसाबको ओभरसाइट जस्तै काम गरे पनि हुन्थ्यो भन्ने लाग्छ मलाई।
वर्षैपिच्छे वर्षातको समयमा दोहोरिने मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न सरकारले ल्याएका प्रतिकार्य योजना न प्रभावकारी बनेका छन् न जोखिमयुक्त स्थानबाट बस्ती स्थानान्तरणमै ध्यान पुगेको छ। तर मनसुन सुरु भएपछि मात्र बन्ने योजनाले कैयौं मानिसले अकालमै ज्यान गुमाउनु परिरहेको छ भने कैयौं घर परिवारविहीन हुनु परेको छ। यसतर्फ सरकारले गम्भीर रूपमा सोच्न आवश्यक छ। एउटा हलमा प्रतिकार्य योजना बन्ने तर कार्यक्षेत्रमा सम्म पुग्न नसक्ने अवस्थाको अन्त्य गरिनुपर्छ। आम मानिसले बाँच्न पाउने अधिकारको र धन जनको सुरक्षाको प्रत्याभूति सरकारले दिन सक्नुपर्छ। ABC reporter Khema Joshi, Kathmandu.